मान्यज्यूहरूले उठान गरे जस्तै यो जलस्रोत विधेयक भएका कारणले हामीसँग अर्को विद्युत विधेयक पनि छ। ऊर्जासँग सम्बन्धित रहेर हामी थुप्रै कुराहरू विद्युत विधेयकमाथि छलफल गर्नेछौँ र त्यो चाँडै प्रस्तुत हुने कुरा म निवेदन गर्न चाहन्छु। जलस्रोतको उपयोग कसरी गर्ने, प्राथमिकता कसरी छुट्याउने र कुन प्राथमिकताका आधारमा जलस्रोतको उपयोग गर्ने र जलस्रोतको सुरक्षा कसरी गर्ने भन्ने विषयमा नै यस कानुनले हामीहरूलाई निर्दिष्ट गर्ने बेहोरा म अनुरोध गर्न चाहन्छु। हामीसँग भएको अपार जलस्रोतको व्यवस्थापन गरेर सदुपयोग उपयोग गर्नुपर्ने आजको आवश्यकता र त्यसका लागि हामीहरूलाई समय अनुकूल कानुन निर्माण गर्नुपर्ने भयो। त्यसो भएका कारणले अहिले हामीले जलस्रोतलाई, जललाई उपयोग सदुपयोग गर्दै गर्दा यसबाट हामीहरूले समृद्ध देख्ने र मुलुकलाई समृद्ध बनाउने बाटोतिर हामी अगाडि बढिराखेका छौँ। त्यसका लागि अझ बढी हामीहरूलाई यसको आवश्यकता पर्यो।